अहिलेको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले भनेको मलाई याद छ, बिचारा रविलाई देशभरि घुमाए यी भ्रष्टहरूले, एकै ठाउँमा राखेर मुद्दा चलाउन मिल्थ्यो, यसरी चाहिँ उमाथि अन्याय भइरहेको छ भन्ने सुशीला कार्की पनि चुपचाप छन्। त्यही न्यायालय हो, त्यही अदालत हो, उनीहरू पनि पटक पटक पेशी स्थगित भइरहेको स्थिति छ भन्दा रवि लामिछानेमाथि पुराना दल मात्र होइनन्, नयाँ आएकाहरू पनि उनीप्रति पोजिटिभ छैनन् भन्ने हो भाष्य हो।
अब तपाईँलाई यसमा मेरो एउटा दृष्टिकोण, रवि लामिछानेलाई बुझ्न सकिएन, यो मुलुकको अप्ठ्यारो असहज परिस्थितिमा रवि लामिछानेलाई बुझ्न सकिएन र रवि लामिछानेलाई यसै गरी जसै पनि कारागारभित्रै राख्ने प्रयत्न गरिरह्यो भने त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ।
प्लिज। किन?
र जसले यो तानामुना भनेर त्यसरी राखिरहन्छन् तिनीहरूको पनि कुदिन सुरु हुन्छ। त्यो तपाईँले धेरै समय पर्खिनु पर्दैन, किनभने जनताले आशा गरेको, भरोसा गरेको, विश्वास गरेको नेता हो रवि लामिछाने। तपाईँ अर्को कुनै व्यक्ति अर्को पार्टीमा भएर रविसँग मन नपरे रविलाई यो वा त्यो जेसुकै भन्नुहोस्, तर आज जनताले विश्वास गरेको पार्टीको नेता हो रवि लामिछाने है। र आज के तपाईँको हेर्नुहोस्, आज जेनजीले हिजो आन्दोलन गरिरहँदाखेरि जेनजीको जे डिमान्ड थियो, माग थियो, त्यो माग यदि जेनजीले रवि लामिछानेलाई नेताको रूपमा ल्याएर अगाडि ल यो माग पुरा गर्नु भने जिम्मेवारी दिएको भए रवि लामिछाने त्यो पुरा गर्न सक्थ्यो। त्यो सामर्थ्य र शक्ति बोकेका मान्छे हुन्। त्यसैले अहिले जे भइरहेछ त्यो गलत भइरहेछ।